बिन्देश्वर सर क्लासरुममा तपाईँहरूलाई स्वागत छ। म बिन्देश्वर यादव। आज म यो साइन्टिफिक स्टडी 10 क्लासको च्याप्टरबाट म लिएको छु, एउटा प्रमाणित गर्नुपर्ने हो। हाम्रो यहाँ दिएको छ रेसिस्टान्स जुन ओहम छ, ओहममा कुन कुन फन्डामेन्टल युनिटहरू समावेश भएको छ त्यो प्रमाणित गर्नु पर्यो भने ohm equal to kg meter square per centimeter cube र एम्पियर स्क्वायर हुन्छ भने कसरी हामी प्रमाणित गर्ने, त्यस्तो क्वेसन दिएको छ। यसलाई हामीले कसरी प्रमाणित गर्ने भने हामीले यहाँ देखाउन खोजेका छौँ। अब हामी फेरि अब नयाँ च्याप्टर भएको हुनाले अब दिनु हामीले एउटा एउटा हामी गरेर त्यो देखाउनेछौँ। आज हामीले यसलाई कसरी प्रमाणित गर्ने भने यहाँ हामीले के गर्नु पर्यो, सबैभन्दा पहिले जस्तै अब यो सल्युसन गर्नु पर्यो, यसलाई सल्भ गर्नु पर्यो भने कसरी गर्ने। अब यो ओहममा यो फन्डामेन्टल युनिटमा एउटा केजी छ जुन मासको दिएको छ, एम छ लेन्थको पनि युनिट दिएको छ, अनि यो सेकेन्ड टाइमको युनिट छ र यो करेन्टको युनिट एम्पियर छ। यो चारै कसरी एउटा ओहममा समावेश भएको छ त्यसकोलाई प्रमाणित गर्नुपर्ने हो। त्यो प्रमाणित गर्नुभन्दा पहिले हामीले एउटा त्यो साधारण हामी ओहमको लबाट ओहमले दिएको एउटा फर्मुला चाहिँ भी is equal to IR दिएको छ, हामीलाई थाहा छ ओहमले दिएको। त यो भी is equal to IR छन्, आर भनेको अवरोध रेसिस्टान्स, त्यो रेसिस्टान्सलाई हामी ओहममा मेजर गर्छौँ। त्यस कारणले हामीले यहाँ are is equal to गर्छौँ भने भी बाई I हुन्छ। अनि भी बाई I गरेर अब त्यो भी, अब आईको त हामीले थाहा छ यो फन्डामेन्टल युनिट यो एम्पियर हुन्छ, यहाँ त हामी यो लेखिहाल्छौँ नि। तर भी भने भोल्टेजलाई हामी कसरी यो यसमा कन्भर्ट गर्ने त अर्को कुरो यसबाट हामीले यो R is equal to V by R निकाल्यो। अनि अर्को यो भी निकाल्नको लागि फेरि हामीले थाहा छ अब पावर is equal to के हुन्छ, भी इन्टु I हुन्छ, भोल्टेज इन्टु करेन्ट। अनि त्यस कारणले अब यो भी is equal to के हुन्छ, power by I current हुन्छ। अब यही भीको मान हामी यता राख्छौँ भने यो R is equal to V is equal to के हुन्छ, पी बाई I, त्यो पी बाई I छँदैछ, अनि तल गरेर आई भयो, अनि पी बाई I square हुन्छ। अनि त्यसपछि अब पी भनेको पावर भयो, अनि पावरलाई फेरि हामी अर्को त्यसलाई कन्भर्ट गर्ने, पावर is equal to हामीलाई थाहा छ, पावर निकाल्नु पर्यो भने वर्क बाई टाइम टेकन, अनि डब्लु बाई टी गरेर हामी पावर निकाल्छौँ। अनि यही यो पीको भ्यालु यता हामी राख्छौँ भने त्यो are is equal to के हुन्छ, P is equal to W by T, W by अनि I square into यो टी टाइम भयो। अनि फेरि हामीले यहाँ वर्क आयो, अनि वर्क is equal to हामीलाई पनि थाहा छ, work is equal to F into displacement S, अर्थात् डीले पनि सङ्केत गर्न सकिन्छ। अब यो डब्लुलाई हामीले फेरि यहाँ फुलफिल गर्छौँ भने के हुन्छ, R is equal to F into S by I square into T। अनि फेरि हाम्रो यो फोर्स भयो, अब फोर्सको पनि हामीलाई थाहा छ, फोर्स is equal to के हुन्छ, एम इन्टु ए हुन्छ, मास इन्टु एसिलेसन। अब यसरी गर्दाखेरि हामीले के गर्न सक्छौँ, एफको सट्टामा मास इन्टु ए एसिलेसन, एस भनेको डिस्टान्स, एस बाई के हुन्छ, I square into T हुन्छ। अब यसैलाई अब सबैको अब यसमा हामी युनिट पुट गर्छौँ भने के हुन्छ, यो आरको यो are equal to के हुन्छ, यहाँ यो मास भयो, यो केजी भयो है, अनि यो एसिलेसन भयो, एसिलेसन के हुन्छ, मिटर पर सेकेन्ड स्क्वायर यसको युनिट। अनि यो डिस्टान्स, डिस्टान्सको के हुन्छ, मिटर बाई यो करेन्ट छ, करेन्टलाई हामीले एम्पियरमा नाप्छौँ, एको आईको स्क्वायर, त्यस कारणले एको स्क्वायर एम्पियरको स्क्वायर इन्टु टाइम, टाइमलाई हामी सेकेन्डमा राख्छौँ यस। अनि यसरी हेर्दाखेरि के हेरिन्छ, यो अवरोधलाई हामीले के गर्छौँ त ओहममा नाप्छौँ, त्यस कारणले ओहम ओम इक्वल टु के भयो? केजी मिटर दुईवटा चाहिँ मिटर स्क्वायर, अनि यहाँ पर सेकेन्ड स्क्वायर चाहिँ तल माथि राख्यो भने के हुन्छ? यसको पावर -3, अनि एम्पियर तल चाहिँ यसलाई माथि लाग्छ भने एको पावर -2। यस प्रकारले हामीले यसलाई के गर्न सकिन्छ त? यो प्रुभ गर्न सकिन्छ। यसरी हामीले त्यो फर्मुलाको आधारमा त्यो युनिट राखेर हामीले यो प्रुभ गर्न सकिन्छ। यस प्रकारले बनाउने। अनि यो भिडियो राम्रो लाग्यो भने तपाईँहरूले यसलाई लाइक सेयर गरिदिनु होला र हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।